सेयरको लकिङ पिरियड चाहिँ कहाँबाट हेर्ने त भनेर चाहिँ धेरैजना साथीहरूले कमेन्ट मार्फत जिज्ञासा राख्नुभएको रहेछ। र म आज तपाईहरुलाई यो भिडियोमा चाहिँ लकिङ पिरियड भनेको के हो, कुन कुन सेक्टरहरुमा चाहिँ लकिङ पिरियड लागू हुन्छ, को को लगानीकर्ताहरुमा चाहिँ लकिङ पिरियड लागू हुन्छ र लकिङ पिरियड चाहिँ कहाँबाट थाहा पाउने भनेर चाहिँ यो भिडियोमा जानकारी दिन लागिरहेको छु। र लकिङ पिरियड भन्नाले चाहिँ कुनै पनि कम्पनीको सेयरमा लगानी गर्ने लगानीकर्ताहरूले चाहिँ निश्चित समयको लागि त्यो सेयर बिक्री गर्नको लागि बन्देज गरिन्छ भने अथवा बिक्री गर्न पाइँदैन भने त्यो अवधिलाई चाहिँ लक इन पिरियड भनेर भन्ने गरिन्छ। र लक इन पिरियड चाहिँ अहिले नेपालमा विशेष गरेर चारवटा सेक्टरहरूमा चाहिँ लागू हुने गर्दछ। एउटा भनेको hydro power sector, hotel and tourism sector, investment sector र म्यानुफ्याक्चरिङ सेक्टर। यी चारवटा सेक्टर अन्तर्गतका कम्पनीहरूको चाहिँ सेयर जारी गर्दा कसरी गरिन्छ भन्दाखेरि जस्तै अब सुरुमै चाहिँ कम्पनीको स्थापना सेयरधनीहरू हुन्छन्, तिनीहरूलाई संस्थापक सेयरधनीहरू, प्रोमोटर सेयर भन्ने गरिन्छ, तिनीहरू भइहाले। त्यस पछाडि जति सेयर चाहिँ पब्लिकमा जारी गर्न लागेको छ त्यसको निश्चित प्रतिशत चाहिँ स्थानीयको लागि, निश्चित प्रतिशत चाहिँ म्युचुअल फन्डको लागि, निश्चित प्रतिशत चाहिँ कम्पनीको कर्मचारीको लागि, निश्चित प्रतिशत चाहिँ वैदेशिक रोजगारमा हुनेहरूको लागि छुट्याइन्छ र निश्चित प्रतिशत चाहिँ अथवा बाँकी रहेको प्रतिशत चाहिँ सर्वसाधारण जनताको लागि जारी गर्ने गरिन्छ। जुन संस्थापक सेयर छ र स्थानीय आयोजना प्रभावित क्षेत्रको स्थानीय व्यक्तिहरूले पाउने सेयरहरू छ त्यो चाहिँ 3 वर्षको लकिङ पिरियड हुने गर्दछ भने वैदेशिक रोजगारमा हुनेहरूको लागि र सर्वसाधारणको लागि जारी हुने आइपिओमा चाहिँ लकिङ पिरियड हुँदैन। तर म्युचुअल फन्डको लागि छुट्याइएको आइपिओमा 6 महिनाको लकिङ पिरियड हुने गर्दछ। र यो लकिङ पिरियड चाहिँ कसरी हेर्ने त भनेर चाहिँ धेरैजनाको प्रश्न छ। त्यसमा चाहिँ लकिङ पिरियड सकिनुभन्दा 1 महिना अगाडि चाहिँ सम्बन्धित कम्पनीले नै सूचना जारी गरेर चाहिँ लकिङ पिरियड सकिन लागेको जानकारी गराउँछ, एउटा भयो। अर्को भनेको नेप्सेको वेबसाइटमा हेर्नुभयो भने पनि त्यहाँनिरबाट पनि तपाईँले चाहिँ लकिङ पिरियड सम्बन्धी जानकारी पाउन सक्नुहुन्छ। र अझ सजिलो गरी हेर्नुहुन्छ भने चाहिँ चुकुल.कम भित्र गएर मेनुमा गएर फन्डामेन्टल जोन भन्नेमा जानुभयो भने चाहिँ त्यहाँभित्र प्रोमोटर अनलक भन्ने एउटा चाहिँ मेनु छ र त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ सजिलैसँग कुन कम्पनीको कहिले लकिङ पिरियड सकिँदैछ भनेर चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। चुकुलमा चाहिँ तपाईँहरूले यो फिचर चाहिँ फ्रीमै प्रयोग गर्न पनि सक्नुहुन्छ।